नमस्कार, मिमी जापान र जापान समाचार.कमको यो संयुक्त प्रयासमा हामीले कोरोना भाइरससँग रिलेटेड रहेर जापानमा रहेका नेपाली, नेपाल र विश्वभरको कोरोनासँग सम्बन्धित प्रमुख विषयहरूमा जानकारी दिँदै आएका छौँ र आज पनि हामीले यो प्रयास जारी राखेका छौँ। केही मिनेट अघि मैले लाइभ सुरु गर्ने प्रयास गरेको थिएँ, तर त्यसमा प्राविधिक कारणवश इन्टरनेटको खराबीका कारण त्यसलाई मैले रोकेँ, एक मिनेट पनि नपुग्दै, र यो नयाँ फेरि सुरु गरेको छु। यसबाट पर्न गएको असुविधाको लागि म क्षमा चाहन्छु। अनि आज पनि हामी जापानमा भएका महत्त्वपूर्ण चार पाँचवटा विषयहरू उठानको प्रयास गर्न लागेका छौँ। पहिलो चाहिँ जापानमा रहेका विशेष गरी विद्यार्थीहरूमा परिरहेको प्रभावको सन्दर्भमा आज कुरा गर्न लागिरहेका छौँ, जसमा चाहिँ 93% विद्यार्थीहरू कोरोना भाइरसको सङ्क्रमणका कारण आर्थिक चपेटामा परेका छन् र 22% बढी विद्यार्थीहरू चाहिँ नेपाल फर्कन इच्छुक देखिएका छन्। यो विषय आज उठाउनेछन्। टोलनाथ गौतमजी नमस्ते, अनि प्रकाश गुरागाईजीलाई नि स्वागत छ। चेली थापाजी नमस्कार अनि स्वागत। जापानबाट नेपाल फर्किने केही सुविधा छैन सर भन्नुभएको छ। गुड मर्निङ सर, धन्यवाद तपाईँलाई। अनि निवास केसीजी स्वागत छ, आरामै हुनुहुन्छ होला। सबैलाई स्वागत गरेँ एकमुष्ट रूपमा। अनि विद्यार्थीका विषय आज प्रमुखताका साथमा उठाउन लागेको छु। अनि दोस्रो चाहिँ जापानमा कोरोना भाइरसका कारण रोजगारी गुमे वा बन्द भएमा बाहिर काम गर्न पाउने सन्दर्भमा जापानको न्याय मन्त्रालयले सूचना नै प्रकाशित गरेको छ। यसबारेमा करिब हामीले 2 हप्ता अगाडि बाहिर काम गर्न पाउँछन् भन्ने सम्बन्धी समाचार प्रकाशित गरेका थियौँ जापान समाचार.कममा। त्यसपछि हामीलाई सयौँ व्यक्तिहरूले इमेल अनि म्यासेज गरेर, इनबक्समा म्यासेज गरेर जानकारी माग्नु भएको थियो र उहाँहरूलाई हामीले प्रक्रिया बताएका थियौँ। तर यसबारेमा आधिकारिक निर्णय चाहिँ गरिसकेको थिएन, तर इमिग्रेसनले चाहिँ व्यवस्था गरिसकेको थियो। यसै सन्दर्भमा चाहिँ 30 तारिक, गएको 30 तारिक चाहिँ न्याय मन्त्रालयले सूचना नै प्रकाशित गरेर त्यसबारेमा जानकारी सार्वजनिक गरेको छ। अनि तेस्रो विषय, कोरोनाका कारण जापानमा बेरोजगारको सङ्ख्या दोब्बरले वृद्धि हुने अनुमान गरिएको छ। यो अर्को एउटा खतराको घन्टी भनौँ जापानमा रहनुभएका हामी सबै नेपालीहरूका लागि एउटा खतराको घन्टी छ। अनि अर्को चौथो विषय चाहिँ जापानमा कोरोना सङ्क्रमित भएका नेपालीहरूको सङ्ख्या 7 पुगेको छ। थप एकजना नेपालीमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। 7 जना मध्ये एकजना भने कोरोना भाइरस सङ्क्रमणपछि उपचार गरेर स्वास्थ्य लाभ गरेर घर फर्किसक्नु भएको छ। आज यिनै विषय राख्नेछु अनि जापान, नेपालसहित विश्वभरको ताजा अपडेट त राख्ने नै छु। मलाई आशा र विश्वास छ तपाईँहरूले सदा चाहिँ आज पनि साथ दिनुहुनेछ, आफ्ना कुरा कमेन्टमा लेख्नुहुनेछ। म सर र कमेन्ट पढ्ने प्रयास गर्छु। बलबहादुर खड्काजी, ल बसियो अब लाइभ जानकारी लिन भन्ने, thank you so much. Umesh सुवेदीजी good morning अनि नमस्ते। अनि सन्तोष कर्णजीलाई नि नमस्कार गरेँ। अनि दिलबहादुर थापा सर स्वागत छ। निरोज मोक्तानजी नमस्ते। अनि ईश्वर महाराजी नि नमस्ते र गालु गिरीजी स्वागत अनि नमस्कार, गुड मर्निङ तपाईँलाई पनि। यति जानकारी राखेँ। अब सुरुमा चाहिँ म विद्यार्थीका विषय राख्न चाहन्छु। विशेष गरी जापानमा 26,000 भन्दा बढीको सङ्ख्यामा नेपाली विद्यार्थीहरू रहेको तथ्याङ्कले देखाएको छ। यो सन्दर्भमा चाहिँ अब जापानमा के साँच्चै नेपालीहरूलाई यो अवस्था सङ्कट अझ बढ्दै जाने हो भन्ने एउटा गम्भीर प्रश्न उब्जिएको छ। यो सन्दर्भलाई म यहाँ राख्न चाहन्छु। अनि केही इन्टरनेट खराबीका कारणले केही बिचबिचमा रोकिन सक्छ, म क्षमा चाहन्छु। वाइफाईले त्यति राम्रोसँग काम गरिराखे जस्तो देख्दिनँ म। अनि त्यो सँगै मैले डाटा पनि अन गरेको छु। केही इन्टरनेट खराबी आयो भने म क्षमा चाहन्छु, कृपया यो रोकिएर आउन सक्छ, त्यो मेरो प्राविधिक समस्यालाई बुझिदिनु हुन म सविनय अनुरोध गर्दछु। जापानमा विद्यार्थीका विषय राख्न चाहन्छु। जापानमा रहेका 93% विद्यार्थीहरू नेपाल फर्कन आर्थिक समस्यामा परेका छन् र 22% भन्दा बढी विद्यार्थीहरू चाहिँ नेपाल फर्कनलाई इच्छुक देखिएका छन्। यो एउटा खतराको घन्टी हो एक किसिमले हेर्ने हो भने नेपालको लागि। अनि आशा र विश्वास छ यो समस्या चाहिँ केही टर्छ कि वा हट्छ कि भन्ने। केही इन्टरनेट खराबी देखिराखेको छु अघिदेखि। मैले वाइफाई पनि अफ गरेको छु, डाटा अन गरेको छु, डाटाले पनि त्यति राम्रो काम गरिराखेको छैन। म क्षमा चाहन्छु के प्राविधिक समस्या देखिराखेको छ। इन्टरनेट थोरै कनेक्सन टुट्ने जोडिने क्रम जारी छ, क्षमा चाहन्छु म यसमा।
म सरस्वती विषयहरू राख्छु। अहिले प्राविधिक कारणवश केही रोकिएको खण्डमा यो पछि फेरि जोडिनेछ, त्यतिखेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। इन्टरनेट थोरै जोडिने र घट्ने र बढ्ने भइराखेको छ, म एकदमै क्षमा चाहन्छु यसको लागि। अनि गालु गिरीजी अनि चेतन पौडेलजीलाई स्वागत छ। म सुरुमा चाहिँ यो अध्ययन रिपोर्टको, नेपाली विद्यार्थीहरूमा गरिएको यो अध्ययनको रिपोर्टको आधारमा म यो जानकारी राख्न जाँदैछु। एक सर्वेक्षणमा चाहिँ 93% जापानमा रहेका नेपाली विद्यार्थीहरू, याद गर्नुहोला, 93% नेपाली विद्यार्थीहरू आर्थिक मारमा पर्न थालिसकेका छन्। अनि 22% भन्दा बढी विद्यार्थीहरू चाहिँ नेपाल फर्कनको लागि इच्छुक देखिएका छन्। आर्थिक समस्याका कारण जापानमा दैनिकी वा आफ्नो अध्ययनरत युनिभर्सिटीको फी लगायतका विषयहरू तिर्नका लागि समस्या हुँदै जाँदा उहाँहरू चाहिँ नेपाल फर्कनको लागि इच्छुक देखिनु भएको छ। अनि रामहरि महर्जनजी नमस्कार अनि स्वागत छ। आफ्ना कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ, साथै जानकारीहरू सेयर गरेर सबैमाझ पुर्याउन सहयोग गर्न पनि सक्नुहुन्छ। सबैमा अनुरोध गरेँ मैले। अनि केही जानकारीहरू राख्ने क्रममा मैले सुरुमा राख्दैछु विद्यार्थीका विषय। नमस्कार sir, nice to see you भन्नुभएको छ सुमन भट्टजी, नमस्कार अनि स्वागत छ। आरामै हुनुहुन्छ होला, स्वास्थ्यको ख्याल गर्नुहोला। म यो विद्यार्थीका विषय राख्छु र त्यसपछि म क्रमशः कमेन्टहरू लिनेछु। कृपया आफ्ना कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ, साथै सेयर गरेर सबैमाझ पुर्याउन नि सक्नुहुन्छ। अनि विष्णु सापकोटाजीलाई नि स्वागत छ। जापानमा रहेर फरक पेसामा रहेर पनि संसारकर्ममा आबद्ध रहेर सामाजिक भाव भनौँ, यो स्वस्फूर्त रूपमा गरिने काम हो, ले सबैलाई सचेत गराउने, जानकारी गराउने काममा क्रियाशील हुनुहुन्छ। खुसी लाग्छ विष्णुजी, हामी सबैको सहकार्य जारी छ। अनि जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूमाझ गरिएको एक सर्वेक्षण अनुसार 93% विद्यार्थीहरूको आर्थिक अवस्थामा समस्या उत्पन्न भएको देखिएको छ। कुल 657 जना नेपाली विद्यार्थीहरूबीच गरिएको एक अनलाइन सर्वेक्षणमा सो नतिजा पाइएको हो। अनि सन्तोष कणेलजी नमस्कार अनि स्वागत छ। न्युरे नवीनजी नमस्कार अनि स्वागत, आरामै हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नुहोला। बहुसङ्ख्यक नेपाली विद्यार्थीहरूले, म अब चाहिँ यो सिद्ध्याउँछु अनि मात्र कमेन्ट पढ्छु, किनभने यो बिचबिचमा पढिरहँदाखेरिमा चाहिँ जिगज्याग भएर नबुझिने वा अस्पष्ट हुने सम्भावना रहन्छ। अनि राजीव पुरीजीलाई नि एकदमै स्वागत छ। राजीव पुरीजी जापानमा रहेर विद्यार्थीमै अध्ययन गरेर अब कम्पनीमा कामको रूपमा थाल्नु भएको छ। अनि जनसहयोग जापान सामाजिक ग्रुप मार्फत जापानमा रहेका नेपालीहरूलाई 10,000 भन्दा बढीको सङ्ख्यामा नेपालीहरूलाई चाहिँ प्रत्यक्ष ग्रुप मार्फत सचेत गराइराख्नु भएको छ। समस्या परेकाहरूका समस्या समाधानका प्रयास गर्नुभएको छ। अनि सँगसँगै त्यहाँ मार्फत ठुलो सङ्ख्यामा बीसौँ हजारका सङ्ख्यामा जापानमा रहेका नेपालीहरूले लाभान्वित भइरहेका छन्। सीता खरेल कणेल नमस्कार अनि गुड मर्निङ। जानुका अर्याल भण्डारीजीलाई नि नमस्कार र स्वागत गरेँ। अनि म अब थोरै विषयहरू राख्न चाहन्छु र त्यसपछि म क्रमशः कमेन्ट लिनेछु। कृपया आफ्ना कुरा कमेन्टमा लेख्दै जान सक्नुहुन्छ। विद्यार्थीका विषयमा राख्न जाँदैछु। अनि चेतन गोकर्णजी, तपाईँको इन्टरनेट आज अलि बढी प्रब्लम हो कि जस्तो छ भन्नुभएको छ। आज अलि बढी नै प्रब्लम देखिएको छ, साँच्चै तपाईँले सही भन्नुभयो। मैले इन्टरनेट खराबी देखिएर पनि एकैछिन मैले वाइफाई पनि अफ गरेँ, डाटा पनि अन गरेको छु, अलि खराबी नै देखिराखेको छु। खोइ के गर्ने गर्ने भने जस्तो भयो मलाई यो लाइभ गरिराखेको बिचमा है। के उपाय हुनसक्छ त? मैले अन्य इन्टरनेटहरू सबै बन्द गरेको छु, सबै मेरो मोबाइलहरूमा पनि डाटा चलाएको छु अर्को मोबाइलमा। के खराबीले यस्तो भइराखेको छ भन्ने मैले बुझ्न सकिराखेको छैन। Let's see, समस्या हुन्छ, समाधान हुन्छ भन्ने आशा गरौँ। अनि सीता अर्यालजीलाई नमस्कार अनि स्वागत छ। सुनिल पाठक लेख्नुहुन्छ, नेपाल फर्किने के कस्तो कन्डिसन गरेको छ नेपाल सरकारले, केही इन्फर्मेसन छ भने दिनु पर्यो सर भन्नुभएको छ। यो बारेमा अहिले कुनै पनि जानकारी अपडेट छैन। कुनै त्यस्तो नयाँ जानकारी आएको खण्डमा हामी समाचारको रूपमा राख्नेछौँ। अहिले तत्काल चाहिँ आएको छैन। अब म विद्यार्थीका विषय राख्छु, त्यस पछाडि कमेन्ट लिनेछु। कृपया कमेन्ट लेख्दै अनि जानकारीमूलक यो सूचना सेयर गरेर सबैमाझ पुर्याइदिन सविनय सबैमा अनुरोध। बहुसङ्ख्यक नेपाली विद्यार्थीहरूले पार्ट टाइम काम गरेर विद्यालयको शुल्क तिर्ने र जीवनयापनमा लाग्ने खर्च जुटाउने गरेकोमा विश्वभर फैलिएको कोरोना भाइरस र जापानमा जारी गरिएको आपतकाल पश्चात विद्यार्थीहरूको काम वा पढाइमा के कस्ता असरहरू देखिएका छन् भन्ने हेतुले यो सर्वेक्षण गरिएको थियो। जापानमा रहेका जापानी भाषा स्कुल, कलेज वा विश्वविद्यालयमा गरी कुल 26,308 जना नेपाली विद्यार्थीहरू रहेको जासो जापान विद्यार्थी सहयोग नियोको तथ्याङ्कमा उल्लेख छ। यो जापानमा रहेका विदेशी विद्यार्थीहरूमा चीन, भियतनामपछि तेस्रो ठूलो सङ्ख्या हो नेपालीहरूको विद्यार्थीको।
सर्वेक्षणमा सहभागी कुल सहभागीमध्ये 77.9% पुरुष र 21.9% महिलाहरू सहभागी थिए। त्यस्तै 24.9% सहभागीहरू टोकियोबाट, 11.9% फुकुओकाबाट, खानागावाबाट 7.2%, ओसाकाबाट 5.8% र त्यसबाहेकका प्रिफेक्चरबाट 50.5% विद्यार्थीहरू सहभागी थिए यो सर्वेक्षणमा। अनि कोरोना सङ्क्रमणले पार्ट टाइम काममा कतिको असर पारेको छ भनी सोधिएको प्रश्नमा 44.7%लाई काम गर्ने अवधि घटाएर काम दिइएको, 34.1%लाई काम नभएर लामो बिदामा बस्न बाध्य गराइएको र 7.8%लाई कामबाट निकालिएको पाइएको छ। यो जापानमा नेपाली विद्यार्थीहरूको अवस्थाको बारेको जानकारी राख्दैछु। गुड मर्निङ कृष्ण प्रसादजी, उमेश सरलाई नि स्वागत अनि नमस्कार। कोरोनाको त्रासबारेको प्रश्नमा 44.4%ले आफ्नो काम सेवा गर्ने र ग्राहकसँग भेट हुने हुनाले सङ्क्रमणको त्रास रहने गरेको बताएका छन्। 36.5%ले काममा आउँदा जाँदा प्रयोग गरिने सार्वजनिक यातायातमा सङ्क्रमित हुने त्रास रहेको बताएका छन्। त्यसैगरी विशेषतः विद्यार्थीहरू कोठा लिँदा साथीसँग मिलेर लिने हुनाले सानो रुममा धेरैजना बस्ने हुनाले पनि रोग सर्ने सम्भावना बढ्नेतर्फ चिन्ता गर्नेहरू 10.4% रहेका छन्। 11.7%ले भने कुनै त्रास नरहेको बताएका छन्। यो जापानमा रहेका नेपाली विद्यार्थीहरूको अवस्थाको बारेमा गरिएको सर्वेक्षणको जानकारी राख्दैछौँ। आर्थिक हिसाबले के कस्तो समस्या रहेको छ भन्ने प्रश्नमा 23.9% दैनिक जीवनयापन गर्ने खर्चमा अभाव हुन थालेको बताएका छन् भने 23.4% नेपाली विद्यार्थीहरूले शिक्षण संस्थाले फिस तिर्न समस्या रहेको बताएका छन्। शिक्षण संस्थामा फिस तिर्न समस्या हुन थालेको बताएका छन्। त्यसै गरी माथि उल्लेखित दुवै फिस तिर्न पनि र जीवनयापन गर्न पनि समस्या छ भन्नेहरू 45.8% छन्। सरसर्ती जोडेर हेर्दा 93.9% विद्यार्थीहरू आर्थिक समस्यामा परेको देखिएको छ। नवराज भण्डारी अनि कृष्ण थापाजीलाई स्वागत छ। यो जापानमा नेपाली विद्यार्थीहरूको अवस्था कस्तो छ भनेर गरिएको सर्वेक्षणको नतिजा राखिराखेका छौँ। विश्वभर महामारीको रूपमा फैलिएको यस कोरोना भाइरसको कारण अहिले आफूले भोग्नु परेको आर्थिक बाहेक मुख्य समस्या चाहिँ के हो भन्ने प्रश्नमा 50.4%ले अध्ययनपछिको अवस्थाको चिन्ता व्यक्त गरेका छन्। 22.1%ले लामो बिदा भएकोले अध्ययन पुरा हुने नहुनेमा चिन्ता प्रकट गरेका छन्। इन्टरनेटको केही खराबी छ आज, म क्षमा चाहन्छु। मैले डाटा अन गरेको छु तर डाटाले पनि त्यति राम्रो काम गरिराखेको छैन। अब यसमा के उपाय हुन सक्छ भन्ने बारेमा म थोरै समस्यामा परेँ, क्षमा चाहन्छु। आज मैले इन्टरनेट खराबीका कारण त्यति राम्रोसँग सूचना सम्प्रेषण गर्न सकिराखेको छैन। मैले डाटा अन गरेको छु, डाटाबाट नि छोडेको छु, डाटाले पनि काम गरिराखेको छैन। आशा छ फेरि इन्टरनेट जोडिनेछ। अनि 22.1%ले लामो बिदा भएकोले अध्ययन पुरा नहुनेमा चिन्ता व्यक्त गरेका छन् भने 21.9%ले भिसाबारे चिन्ता व्यक्त गरेका छन्। यसरी कुल 93.9% विद्यार्थीहरू कोरोनाका कारण जापानमा चिन्तामा रहेको पाइएको छ। इन्टरनेटको खराबी देखिराखेको छु, मैले इन्टरनेट डिभाइस नि यहीँ राखेको छु, क्षमा चाहन्छु, तर त्यति राम्रो इन्टरनेटले काम गरिराखेको छैन। यसको समस्याको अरू उपाय नै देखिनँ मैले, क्षमा चाहन्छु थोरै। अनि जापानमा आफूलाई चाहिने सूचना कहाँबाट लिनुहुन्छ भन्ने प्रश्नमा 23.8%ले नेपाली इन जापान फेसबुक पेजबाट लिने गरेको बताउनु भएको छ। त्यसै गरी 29.2%ले सामाजिक सञ्जाल वा अन्य समाचार वेबसाइटहरूबाट, जापान समाचार लगायत त्यस्ता वेबसाइटहरूबाट, 18.1%ले जापानबाट सञ्चालित नेपाली मिडियाहरू, जापान समाचार.com वा अन्य त्यस्ता वेबसाइटहरूबाट सूचना लिने गरेको बताएका छन्। त्यसबाहेक जापानी समाचार माध्यम वा सरकारी वेबसाइटहरू, साथीभाइ वा आफन्त र अन्य स्रोतबाट समाचार लिनेहरूको सङ्ख्या भने न्यून रहेको देखिन्छ। कोरोना भाइरसका कारण आफूमा परेको समस्याबारे थप जानकारी सोधिएकोमा धेरैजनाले भविष्यको चिन्ता तथा जापानमा जीवनयापन कसरी गर्ने भन्ने चिन्ता रहेको बताएका छन्। सर्वेक्षण नेपाली इन जापान फेसबुक पेजको सहयोगमा जिज्ञान कुमार थापाले गर्नुभएको थियो।
यसबारेको विस्तृत रिपोर्ट चाहिँ japansamachar.com को वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। इन्टरनेटको खराबी साह्रै नै देखिराखेको छु, अब यसको उपाय नै मैले देखिराखेको छैन, के गर्ने भनेर म क्षमा चाहन्छु। इन्टरनेट जोडिने र छुट्ने क्रम एकदमै देखिराखेको छु। डाटा पनि अन गरेको छु, वाइफाई पनि छ, अटोमेटिक राखेको छु। विज्ञान उप्रेतीजी स्वागत छ। इन्टरनेट खराबीका कारण पर्न गएको असुविधाप्रति चाहिँ आज म विशेष क्षमा चाहन्छु सबैजनासँग। यो जापानमा नेपाली विद्यार्थीहरूको अवस्थाको बारेको जानकारी राखेँ मैले। इन्टरनेट खराबीका कारण केही रोकिँदै र आउँदै गऱ्यो, म यसमा एकदमै क्षमा चाहन्छु। डाटा पनि अन गरेको छु मैले, 4G र वाइफाई पनि गरेको छु, तर केही समस्या देखियो। अनि जापानमा चाहिँ बेरोजगार दोब्बरले बढ्ने अनुमान गरिएको छ। जापानका अर्थशास्त्रीहरूले कोरोना भाइरस सङ्क्रमणका कारण कम्पनीहरू बन्द हुने क्रम बढ्ने क्रममा रहँदा अब यो रोजगार गुमाउने व्यक्तिहरूको सङ्ख्या अर्थात् बेरोजगारीहरूको सङ्ख्या बढ्दै जाने भनेर चिन्ता व्यक्त गरेका छन्। अनि तारा फगामीजी स्वागत छ, विमला पाठकजीलाई नि स्वागत छ। इन्टरनेट खराबीका कारण आज केही समस्या देखिएको छ, म एकदमै क्षमा चाहन्छु यसमा सबैसँग। अनि नयाँ कोरोना भाइरसलाई नियन्त्रण गर्न भन्दै जापान सरकारले आपतकाल अवधि थप एक महिना विस्तार गर्ने भएसँगै जापानमा बेरोजगारी सङ्ख्या दोब्बरले वृद्धि हुने भएको छ। जापानी अर्थशास्त्रीका अनुसार हालसालै विस्तार गरिएको आपतकाल घोषणाले जापानमा बेरोजगार सङ्ख्या 7,78,000 पुग्ने अनुमान गरिएको छ। भनेको यो चाहिँ करिब 8 लाख व्यक्ति जापानमा बेरोजगार हुने भएका छन्। आपतकाल विस्तारले यहाँका मानिसले आफ्नो उपभोग्य सामान कटौती गर्नेछन्। त्यस्तै बाहिर हिडडुल कम तथा पर्यटक आवागमनमा हुने सीमितताका कारण यहाँको अर्थतन्त्र नै धराशायी हुने अनुमान गरिएको छ। सरकारी योजना अनुरूप आपतकाल पहिलो अवधि अर्थात् मे 6 सम्म मात्र सीमित गरिएको भए करिब 4 लाख मानिसहरूले रोजगारी गुमाउने अवस्था थियो। तर सरकारले आपतकाल थप एक महिना लम्ब्याउने भएसँगै बेरोजगार सङ्ख्या चाहिँ करिब 8 लाख पुग्ने अनुमान गरिएको छ जापानमा। नोमुरा रिसर्च इन्स्टिच्युटका कार्यकारी अर्थशास्त्री ताकाहिदे किचीका अनुसार आपतकाल अवधि एक महिना विस्तारले निजी खपतमा अर्थात् व्यक्तिहरूले गर्ने खपतमा चाहिँ ठुलो गिरावट आउनेछ, जसले जापानको कुल अर्थतन्त्रमा 27.8 खर्ब डलरको क्षति पुग्नेछ। यसले चाहिँ जापानको अर्थतन्त्र नै धराशायी वा आर्थिक मन्दी आउने स्थितिमा आउन सक्ने भनेर आकलन गरेका छन्। अनि बीबी छेत्रीजी नमस्कार अनि स्वागत छ। अनि गुड मर्निङ तपाईँलाई पनि। खिखा तिमिल सिन्हाजी तपाईँलाई नि स्वागत छ। अनि नमस्कार राजन गौतमजी सन्चै हुनुहुन्छ? राजन गौतमजी nepalnewspost.comबाट हामी यस्तै केही थोरै फरक तरिकाले हामीले समाचारहरू सम्प्रेषण गर्दैछौँ। राजनजीले नै नियमित रूपमा गर्नुहुन्छ। हामीले japansamachar.com सँगसँगै मेमेको संयुक्त सहकार्यमा गरिराखेका छौँ। अनि विश्वास आचार्यजीले गर्नुहुन्छ लगायत धेरै साथीहरूले जापानबाट स्वस्फूर्त रूपमा के भन्छ सामाजिक भावले यो काम गरिराखेका छौँ। आशा र विश्वास छ हामी सबैको सहकार्यमा तपाईँहरू सबैको साथ रहनेछ। अनि विकास दाहालजी सर नमस्कार, बिदामा नेपाल गएकोले नि दसमान पाउँछ भन्नुभएको छ। यसमा जापान सरकारले जारी गरेको सूचनामा बिदामा गएका वा देश बाहिर हालको अवस्थामा रहेका विदेशीहरूले नपाउने भन्ने उल्लेख गरेको छैन, तर त्यसको लागि चाहिँ फर्म अनिवार्य भरेर बुझाउनु पर्नेछ। त्यसको लागि दुईटा प्रक्रिया हुन्छ। एउटा, तपाईँसँग my number कार्डको फोटोसहितको my number card छ भने नेपालबाटै भर्न पाउनुहुन्छ, त्यो प्रक्रियाको पुरा गर्नुपर्छ। दोस्रो, त्यो छैन भने जापानमा रहेको आफ्नो परिवार, आफन्त, साथीभाइ वा निकटको व्यक्ति, विश्वासिलो व्यक्तिलाई चाहिँ तपाईँको लेटर बक्समा आएको त्यो सरकारले पठाउने खामी फर्म चाहिँ भरेर पठाउनु पर्नेछ। अनि त्यो पुरा भएको खण्डमा पाइन्छ। नमस्कार सर, म सिन्सिराखावा फुकुसिमाबाट भन्नुभएको छ। नमस्कार, फुकुसिमामा नि सङ्क्रमणको दर बढ्दो छ, खिकाजी आफ्नो ख्याल गर्नुहोला। अनि उप्रेतीजी स्वागत छ। अनि के मिताका के लेख्नुभयो, नमस्कार हजुर जानकारीको लागि भन्नुभएको छ। अनि विज्ञान उप्रेती दाजु मलाई भाइबर नम्बर दिनु न, म इम्पोर्टेन्ट कुरा गर्नु छ भन्नुभएको छ विज्ञान उप्रेतीजीले। japansamachar.com को इनबक्समा कृपया इनबक्समा म्यासेज गर्नुहोला। अनि म तपाईँलाई japansamachar.com को फेसबुक पेजमा इनबक्स गर्नुहोला, अनि त्यहाँ म तपाईँलाई नम्बर उपलब्ध गराउनेछु वा हामी डाइरेक्ट कल गरेर कुरा गरौँला है। विज्ञानजी धेरै धेरै धन्यवाद। अनि दुईवटा विषय राखेँ, अब तेस्रो विषयमा जान चाहन्छु। जापानमा कोरोना भाइरसका कारण तपाईँको काम बन्द भएमा वा अफिस बन्द भएमा वा कम्पनी नै कोल्याप्स भएको खण्डमा तपाईँले बाहिर काम गर्न पाउनुहुन्छ। यसको लागि जापानको न्याय मन्त्रालयले सूचना नै प्रकाशित गरेको छ। योसँग महत्त्वपूर्ण सम्बन्ध जानकारी हो यो, किनभने जापानमा रहेका दशौं हजार नेपालीले चाहिँ यो सुविधाको उपभोग गर्न खोजिराखेका छन्। उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण जानकारी हो, किनभने आफूले काम गरिराखेको काम बन्द भएर बाहिर काम गर्न खोजिराख्नु भएको छ, तर उहाँहरूलाई यो बारेमा जानकारी छैन। त्यसैले सेयर गरेर सबैलाई यो जानकारी दिन अनुरोध गर्दछु। मनोज लामाजी स्वागत छ, फुकुओकाबाट हुनुहुँदो रहेछ, स्वागत छ। अनि कमल सापकोटा भिजिटमा नेपालमा आएको भिजा अब सकिन लाग्यो, अब भिजा थप्न पर्ला जस्तो अवस्था छ कि कस्तो लाग्छ, प्रोसेस हुन्छ? अनि के लेख्नुभयो, कति दिन पहिला प्रोसेस गर्न पर्छ सर भन्नुभएको छ कमल सापकोटाजीले। नेपालमा जानुभएका व्यक्तिको हकमा चाहिँ अहिलेसम्म जापानले नेपाल मात्र नभनौँ सबै देशको हकमा त्यस्तो ठोस केही जानकारी ल्याएको छैन। त्यसको लागि चाहिँ कृपया नेपालमा रहेको नेपाली दूतावास, जापानी दूतावासमा सम्पर्क गर्नुहोला। कुनै उहाँहरूले नयाँ केही सुविधा दिनुभएको छ कि वा केही प्रावधान राख्नुभएको छ कि, त्यो बाहेक चाहिँ तपाईँको आफ्नै भिसा हो भने, गएकोको हो भने तपाईँको कलेजमा सम्पर्क गरेर सिओईमा गएर भिसा एप्लाई गर्नुपर्नेछ। कम्पनीको हो भनेदेखि कम्पनी मार्फत फेरि वकिल वा आफ्नो नजिकको विश्वासिलो कोही मान्छे मार्फत भिसा एप्लाई गर्नुपर्नेछ। त्यसैले ती दुईटा कुरामा ध्यान दिनुहोला। त्यही नै प्रक्रिया रहेको छ। डिपेन्डेन्टको हो भने आफ्नो मूल व्यक्ति मार्फत भिसा एप्लाई गर्नुपर्नेछ नेपालमा रहनुभएका व्यक्तिहरूले। अनि कमेन्टमा लिँदैछु, कृपया यता नेटले काम गरेन दाजु भन्नुभएको छ। इन्टरनेटले आज थोरै धोका दिइराखेको छ, म क्षमा चाहन्छु। रामरी महर्जनजी, मिने कुरा आउँदा नेट अड्कियो सर, ए मेन कुरा आउँदा नेट अड्कियो सर भन्नुभएको छ। त्यही यो नेटको आज एकदमै समस्या देखिराखेको छु। मैले जापान समाचार.कममा कोही बक्समा क्वेसन राखेको थिएँ, एन्सर नै आएन त सर भन्नुभएको छ। खिका तिमल्सिना हो र, म एकताल हेर्छु ल, सरी यदि त्यस्तो भएको रहेछ भनेदेखि। अब चाहिँ म जापानमा कोरोनाका कारण काम बन्द भए बाहिर काम गर्न पाउने सुविधा प्रदान गरेको छ जापान सरकारले। योसँग सम्बन्धित जानकारी जापान समाचार.कममा हामीले विस्तृत रूपमा राखेका छौँ, तथापि यो लाइभ प्रसारणमा जानकारी दिन्छ। तोकुसीमा जापानबाट गुड मर्निङ सुमन साई ठकुरीजी। यो जापानमा रहेका सबैको लागि यो अत्यावश्यक भएको छ, किनभने काम छुट्दै गएको छ। आफ्नो नभए नि नजिकका मित्र, साथीभाइ, परिवारका सदस्य वा चिने जानेका व्यक्तिको पनि काम छुटिराखेको छ र उहाँले बाहिर काम गर्न खोजिराख्नु भएको छ। त्यसको लागि के हो त प्रक्रिया, कस्तो छ सुविधा वा प्रक्रिया के के पुरा गर्नुपर्छ अनि कति समय काम गर्न पाइन्छ भन्ने यो सम्बन्धी तोकिएको भिजामा तोकिएको क्षेत्रभन्दा बाहिर काम गर्न पाउने यो सुविधा बारेको महत्त्वपूर्ण जानकारी हो। कृपया यो सेयर गरेर सबैलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। कृष्ण बस्नेत छेत्रीजी, हेलो सर, 10 मन्थको लागि भिजा 3 मन्थ हुनुपर्छ हो र भन्नु, त्यो पर्दैन। तपाईँको अप्रिल 27 तारिकसम्म दर्ता भएको भनेको के भन्छ, आफ्नो कोयाक्समा दर्ता भएको जाइरो कार्ड भएका व्यक्तिहरू सबैले पाउँछन्। दाजु नमस्ते, जापानमा रहेका नेपालीहरूको जी भन्नुभएको छ। नमस्कार कविता श्रेष्ठजी, अनि स्वागत, आरामको कामना गर्दछु। अब म जानकारी राख्छु अनि मात्र कमेन्ट पढ्छु ल। जापानमा रहेका नेपालीहरूले पनि भनौँ, यो सबैले पाउने सुविधा हो। नेपालीहरूले आफ्नो काम बन्द भएमा, जस्तो कुक भिसामा रहेकाहरूले आफ्नो कम्पनी बन्द भएमा वा कम्पनीले बिदामा राखिदिएमा अनि वा अन्य भिसामा जापानिज कम्पनीमै काम गर्ने नेपालीहरूले पनि कम्पनी बन्द भए लामो भिसा बिदामा राखिदिए वा 50% भन्दा कम तलब आउने अवस्था रहेको खण्डमा तपाईँहरूले बाहिर काम गर्न पाउनुहुन्छ। यो सुविधा प्रदान गरिएको छ। त्यसको प्रोसेस बारेको विस्तृत जानकारी म राख्छु र त्यसपछि मात्रै म कमेन्ट लिन्छु। कृपया कमेन्ट ढिलो भयो भनेर नरिसाइदिनु होला। यो महत्त्वपूर्ण जानकारी कृपया एकदमै अनुरोध सेयर गरेर सबैमाझ पुर्याइदिनुहोस्। यो चाहिँ सबैको लागि एकदमै अत्यावश्यक जानकारी हो। म अब जानकारी राख्छु र अनि त्यसपछि तपाईँका कमेन्ट लिन्छु। अच्युत मैनाली र भुवन थापालाई स्वागत गर्दै। जापानको न्याय मन्त्रालयले कोरोना भाइरस संक्रमणका कारण समस्यामा परेका कामदारहरूले तोकेको क्षेत्र बाहिर काम गर्न पाउने नियम सार्वजनिक गरेको छ। न्याय मन्त्रालयले जारी गरेको नियमानुसार अब कोरोना भाइरस संक्रमणका कारण आफू काम गर्दै आएको कम्पनी नै बन्द भएमा वा केही समयका लागि बन्द भएमा तथा कम्पनीले बिदामा घरमै बस्न भनेमा त्यस्ता कर्मचारीले बाहिर काम गर्न पाउँछन्। यसको लागि आम्दानी शून्यमा झरेको वा 50% भन्दा कम भएको हुनुपर्नेछ। यस्तो अवस्थामा बाहिर काम गर्न पाउने अनुमति पाएकाहरूले हाल भिसामा तोकिएको क्षेत्र बाहेकको क्षेत्रमा काम गर्न पाउनेछन्। 1. ती व्यक्तिहरू जसलाई कम्पनी वा सञ्चालकले कामबाट हटाएका छन् वा काम छाड्न र अन्तै काम खोज्न भनेका छन्। दोस्रो, तिनीहरू जसलाई अर्को सूचना नभएसम्म घरमै बस्न र काममा नआउन भनिएको छ। तेस्रो, काम गर्ने समय वा काम गर्ने दिन कम्पनीबाट घटाइएको र काम भने थोरै गर्दै आएको। 4, यसबाहेक 1 देखि 3, मैले भर्खर भनेका 3वटा बुँदामध्ये 1 देखि 3 बुँदा अन्तर्गत पर्ने गरी कामबाट हटेमा वा हटाइएका वा काम गर्ने समयावधि कटौती गरेकाहरूले आफ्नो भिजा तोकिएको ठाउँभन्दा बाहिर काम गर्न पाउँछन्। यसको लागि कम्पनी वा सञ्चालकबाट माथि उल्लेख भएका मध्ये आफूले कुन कारण अन्तर्गत बाहिर काम गर्न लागेको हो वा बाध्यता परेको हो सोको व्यवहार खुलाएको पत्र लिनुपर्नेछ। हाल स्पेसिफाइड वर्कर अर्थात् विशेष योग्यता दक्षता भएका कामदारको रूपमा भिसा पाएको भए पनि बाहिर काम गर्न पाउने नयाँ गैर योग्यताको हुनेछ। यो चाहिँ नन क्लासिफाइड, यो चाहिँ भिसा क्याटेगोरी हो। गैर योग्यता अर्थात् नन क्वालिफाइड वर्क अनुमति भन्नाले भिसामा तोकेको क्षेत्रभन्दा बाहिर पनि जुनसुकै क्षेत्रमा काम गर्न पाउने गरी यो सुविधा प्रदान हुनेछ। अर्को, बाहिर काम गर्ने अनुमति 6 महिनाको हुनेछ। यस्तो काम गर्ने अनुमतिको समय एक पटकमा बढीमा 6 महिनाको प्राप्त हुनेछ। कोरोना सङ्क्रमणको अवस्था बाहिर काम गर्न पाउने भिसा लिएको समयावधिभित्र सुधार भएर पुरानै काममा फर्कन सक्ने अवस्था वा फर्कन चाहेमा अनुमति पाइनेछ। तर यसको लागि पुनः इमिग्रेसन कार्यालय गएर आफू पुरानै काममा फर्कन लागेको सूचना दिनुपर्दछ। त्यस्तो अवस्थामा तपाईलाई बाहिर काम गर्न 6 महिनाको अनुमति दिइएको भए पनि बाँकी समय छ भने त्यसलाई रद्द गरेर तपाईलाई पुरानै भिसा भएको ठाउँमा फर्काइनेछ, फर्कनको लागि अनुमति दिनेछ। यसको लागि निम्नलिखित कागजात आवश्यक पर्दछ। 1. कम्पनी वा सञ्चालकबाट अघि मैले माथि भनेका 3वटा मध्ये कुनै एक बुँदासम्म उल्लेख गरिएको व्यवहार खुलाएको पत्र आवश्यक पर्दछ। दोस्रो, आफ्नो आवास अनुमति पत्र जाइरो कार्ड आवश्यक पर्दछ। तेस्रो, पासपोर्ट। चौथोमा, इमिग्रेसनमा उपलब्ध विशेष अनुमति भिजा प्रयोजनको लागि अर्थात् यसको लागि तयार आवेदन पत्र भरेर बुझाउनु पर्नेछ। यस्तो आवेदन इमिग्रेसन कार्यालयमा उपलब्ध हुनेछ भने अनलाइनबाट पनि डाउनलोड गरेर भरेर लगेर बुझाउन सकिनेछ। यसरी बुझाएको कागजात उप इमिग्रेसन कार्यालयले चेक जाँच वा आवश्यक परेमा सञ्चालक वा कम्पनीमा सम्पर्क गरी जानकारी अर्थात् खाकुनिन गर्न सक्नेछ। बुझाएको कागजात सही सत्य ठहरिएमा एकपटकमा बढीमा 6 महिनासम्मको कुनै पनि क्षेत्र नतोकी काम गर्न अनुमति पाउने सुविधा तपाईले पाउनुहुनेछ। यसका साथै हालको विशेष परिस्थितिजन्य अवस्था कायम रहेमा बाहिर काम गर्न पाउने यस्तो अनुमतिको समयलाई थप गरिन सक्ने उल्लेख गरेको छ। अर्को, कसले पाउँछन् त यस्तो अनुमति? 1. स्युसोकु खाचुदो भिसा प्राप्त गरेर बसेकाहरू, कम्पनी खोज्ने भिसा लिएकाहरू। 2. कम्पनीबाट निकालिएको तर भिसा लगाउने समय भएको छ भने त्यस्ता व्यक्तिहरूले पनि बाहिर काम गर्नको लागि 6 महिनाको अनुमति पाउनेछन्। यो समयमा उनीहरूले बाहिर कम्पनी खोजेर फेरि स्युसोकु गर्न त पाइ नै हाल्छन्। अनि अर्को, नेपाली इन्डियन एसियन रेस्टुरेन्टहरूमा काम गर्ने अर्थात् विशेष दक्षता भएको रोजगारको रूपमा काम कार्यरत कुक भिसा भनिन्छ यो नेपाली चलन चल्तीको भाषामा, कुक पेसामा आबद्ध सबैले यो सुविधा प्रयोग गर्न पाउनेछन्, योग्य छन्। अनि पूर्ववत भिसा अनुसार फेरि बीचमा नै काममा फर्कन पर्यो भने के गर्ने त? हालको सङ्क्रमणकालीन अवस्थामा अवस्था बन्द भएमा, कम्पनी खुलेर काममा बोलाएमा, तपाईलाई काम दिने समय बढाएर फेरि बाहिर काम गर्न रोक्नको लागि कम्पनीबाट अनुरोध भएमा। तेस्रो, पहिलो भिसा रहेको कामबाट बाहिर काम गर्ने अनुमति रद्द गरेर पूर्ण रूपमा फेरि काममै फर्कन भनिएमा। 4. तपाईको पहिलेको भिजा सकिन लागेको तर भिजा चाहिँ तपाईले पुरानै स्ट्याटस अनुसार त्यो 6 महिनाको अवधि नभइकन पुरानै स्ट्याटस अनुसार फेरि त्यो बीचमा थप्नुपर्ने अवस्था परेमा। पूर्ववत काममा फर्कन फेरि के गर्ने त भन्दा तत्काल इमिग्रेसन कार्यालय गएर आफू पुरानै काममा फर्कन चाहेको वा भिजा परिवर्तन गर्न लागेको बारेमा जानकारी गराउने, सो व्यवहार जानकारी गराई अल्पकालीन रूपमा भनेको यो 6 महिना समयावधि, अधिकतम 6 महिना समयावधिको जुन काम गर्न पाउने अनुमति हुन्छ यो नन क्वालिफाइड भिसाको, यो चाहिँ रद्द गर्नुपर्नेछ। यही नै हो महत्त्वपूर्ण जानकारी। अनि केही कमेन्टहरू लिन्छु र म अर्को विषयमा जानेछु। कृपया अनि thank you खिकाजी तपाईँलाई पनि। अनि भिजिटमा जापान आएको भिजामा सकिन लाग्यो के छ भन्नुभएको छ। भिजिट भिजामा भएकाहरूले फेरि गएर इमिग्रेसन कार्यालय गएर भिजा थप्न सकिन्छ, सजिलैसँग 1 देखि 3 महिनाको भिजा दिन्छन्। अनि दिलीप अधिकारीजी स्वागत छ। अनि पशुपति बोहराजी नमस्कार अनि स्वागत। अनि सिमला केसी नमस्कार, सन्चै हुनुहुन्छ। अनि सुनिता घरतीजीलाई नि नमस्कार। विष्णु प्रसाद सुवेदी सरलाई नि स्वागत अनि नमस्कार। रोजगारी दिने कम्पनी नै टाल पल्टेपछि बाहिर काम गर्न पाए पनि कसले देला र नयाँलाई काम भन्नुभएको छ। रोजगार दिने कम्पनी तपाईँको जुन भिजा भएको कम्पनी टाट पल्टेको हो, त्यो कम्पनी पो टाट पल्टेको हो त। सबै जापानमा भएका कम्पनी त टाट पल्टेका होइनन्। अझै पनि कैयौँ क्षेत्र त्यस्ता छन् जहाँ रोजगार वा कामदारको अभाव झेलिराखेका छन्। विशेष गरी बेन्तोको क्षेत्रमा अनि सुपर मार्केट लगायतका त्यस्ता क्षेत्रहरूमा उनीहरूले कामदार अभाव भएर कामदार नै मागिराखेका छन्। सेयु कम्पनीले त 3000 कर्मचारी नै माग गरेको छ। भनेको केही क्षेत्र धराशायी नै भएको छ, तपाईँले भन्नुभयो जस्तै टाट नै पल्टेको छ, तर केही क्षेत्रमा चाहिँ रोजगारीको दायरा पनि फराकिलो भएर रोजगार सृजना भएको छ। अनि हरिशरण लामिछाने सरलाई स्वागत गरेँ। अनि हैबा गौतमजी नमस्कार स्वागत। अनि गोकर्ण पण्डितजीलाई नि स्वागत, मेरै नाम जस्तो हुनुहुँदो रहेछ है। अनि त्रिषा सरु भण्डारी स्वागत अनि नमस्कार। मैले तेस्रो विषय राखेँ, अब अर्को विषयमा जान चाहन्छु र म क्रमशः तपाईँहरूको कमेन्ट पनि लिइराखेको छु। मैले तीनवटा महत्त्वपूर्ण विषय राखेँ। एउटा चाहिँ जापानमा विद्यार्थीहरू 93% बढी आर्थिक समस्यामा परेको सर्वेक्षणले देखाएको छ। दोस्रो चाहिँ जापानमा बेरोजगारहरूको सङ्ख्या बढेर दोब्बर हुने अनुमान गरिएको छ, अर्थात् अर्को महिनासम्ममा 8 लाख बेरोजगारहरू पुग्ने थपिने अनुमान गरिएको छ। त्यस पछाडि अहिले चाहिँ जापानमा कोरोना सङ्क्रमणका कारण कम्पनी बन्द भएमा, कामबाट निकालिएमा वा काम घटाइएर न्यूनतमभन्दा कम काम भएको खण्डमा त्यस्ता व्यक्तिहरूले बाहिर काम गर्न पाउने सुविधा जापान सरकारले प्रदान गरेको छ, भिजा प्रदान गरिराखेको छ अधिकतम 6 महिनाको। त्यो सुविधा लिन सबैलाई अनुरोध सहितको जानकारी गराएँ। अनि अर्को एउटा विषय छ, जापानमा कोभिड-19 सङ्क्रमित नेपालीको सङ्ख्या बढेको छ। हिजो फेरि थप एकजना नेपालीमा कोरोना भाइरसको सङ्क्रमण पाइएको छ, पुष्टि भएको छ। यो सँगै जापानमा कोभिड-19 सङ्क्रमित हुने नेपालीको सङ्ख्या 7 पुगेको छ, जसमा 3 जना महिला र 4 जना पुरुष छन्। 3 जना महिलामध्ये एकजना भने उपचारपछि घर फर्किसक्नु भएको छ। उहाँ जापानमा सङ्क्रमित हुनुभएको पहिलो महिला हुनुहुन्थ्यो, पहिलो व्यक्ति हुनुहुन्थ्यो। नेपालमा के हो अड्केको भिजा सकिन लागेको कोही र अनि र रेन्ट काम या पाइस तिर्नको लागि के सुविधा छ इन्फर्म पाउन? भुवन थापाजी अलि बुझिनँ मैले, म क्षमा चाहन्छु, कृपया इनबक्स पाउन है म्यासेज। म अनि त्यसको मलाई जानकारी भएसम्मका विषय राख्नेछु, मलाई जानकारी नभएका विषय म खोजेर भने नि जानकारी गराउने प्रयास गर्नेछु। अनि उमेश राज गौतमजी स्वागत छ, सफल सापकोटा स्वागत अनि नमस्कार, के छ सफल? यति भने। अनि अब जापानमा कोभिड-19 सङ्क्रमितहरूको अवस्था अर्थात् नेपालीहरूको यो ताजा अपडेट राख्न चाहन्छु। र सर नमस्कार, म खानागाउँबाट भन्नुभएको छ मन्जु नेपालजी। खानागाउँमा सङ्क्रमण बढेको छ, सँगसँगै नेपालीमा पनि सङ्क्रमण 3 जनामा पुष्टि भइसकेको छ। आफ्नो ख्याल गर्नुहोला। 2 जनामा, क्षमा चाहन्छु, 2 जनामा पुष्टि भइसकेको छ, आफ्नो ख्याल गर्नुहोला। कृष्ण बस्नेत छेत्री, हेलो सर, 10 मानको लागि भिजा 3 मन्थ नै हुनुपर्ने हो कि त्योभन्दा कम भए पनि हुन्छ भनेर भन्नुभएको छ। यो 3 महिना पर्दैन, मैले सबैलाई भनिसकेँ, फेरि पनि भन्छु, 3 महिनाको भिजा पर्दैन। अप्रिल 27 तारिकसम्म तपाईँको कोयाक्सोमा दर्ता भएको भए हुन्छ, परेन तपाईँको त्यस पछाडिको भिजा, त्यसपछिको अवधिमा सकिएको भिजा भए पनि हुन्छ। अनि नमस्कार, अनि कमेन्ट थियो, कमेन्ट कणेल रहेछ नामै, नमस्कार, युनिक नाम रहेछ। अनि जापान जस्तो ठाउँमा नि यस्तो मास्क र सेनिटाइजर सर्टेजको कारण के होला ल, जब कि अन्य देशहरूमा सजिलै उपलब्ध छ भन्नुभएको छ कृष्ण खड्काजीले। अनि आर्या सापकोटा नमस्कार, अनि राधा नेउपानेजीलाई नि नमस्कार अनि स्वागत छ। अनि त्यो चाहिँ कस्तो हो भने कृष्णजी, खपत पनि जापानमा बढी हुन्छ फेरि। जस्तो अब नेपालमा सेनिटाइजर अभाव खासै नहुन सक्छ, किनभने नेपालमा सेनिटाइजरको प्रयोगै हुन्न। अनि मास्कको सन्दर्भमा पनि नेपालमा सहरी क्षेत्रमा मात्रै मास्कको प्रयोग हो, गाउँतिर त मास्कको पनि प्रयोग छैन। त्यसैले पनि मास्क पनि त्यति धेरै अभाव हुन्न वा अहिले पनि त्यति अभावका जानकारी बाहिर आइराखेको छैन। तर जापानमा चाहिँ घरबाट बाहिर निक्लने बित्तिकै सबैजसो क्षेत्रमा त्यो प्रयोग गर्छन्, त्यही भएर पनि अभाव भएको हुनसक्छ। तथापि अब यसको के भन्छ उत्पादन र वितरण चाहिँ प्रभावकारी बनाउने प्रयास जापानले गरिराखेको छ। एउटा सत्य चाहिँ के हो भने अभाव चाहिँ बजारमा देखिएकै हो। अब जापानमा कोभिड-19 सङ्क्रमणमा नेपालीहरू परेको र 7 जना पुगेको यो जानकारी राख्न चाहन्छु। जापानको खानागावा प्रिफेक्चरमा अर्का एक नेपाली महिलामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै जापानमा कोभिड-19 भाइरसबाट सङ्क्रमित हुने नेपालीको सङ्ख्या 7 पुगेको छ। प्राप्त जानकारी अनुसार यसअघि सङ्क्रमण पाइएका अर्याल थरका पुरुषको श्रीमतीमा कोरोना सङ्क्रमण पुष्टि भएको हो। अस्पतालले मे 1 तारिक शुक्रबार साँझ आफूलाई कोरोना सङ्क्रमण पोजिटिभ भएको बताएको सङ्क्रमित महिलाले जापान समाचार.कमसँग व्यक्तिगत रूपमा भन्नुपर्दा मसँगको कुराकानीमा जानकारी दिनुभएको हो। हाल स्वास्थ्य अवस्था सामान्य रहनुभएका उहाँको श्रीमानलाई एक साता अघि नै कोरोना सङ्क्रमण पुष्टि भइसकेको थियो। श्रीमान, श्रीमती र छोरासँगै बस्दै आएको अर्याल परिवारमा छोरामा भने हालसम्म कोरोना सङ्क्रमणको कुनै पनि लक्षण देखिएको छैन। अर्याल परिवार खानागावाको योकोहामामा बस्दै आएको छ। उहाँहरू जापान बस्दै आएको करिब 14 वर्ष भएको छ र उहाँहरूको स्थायी घर भने गुल्मी जिल्ला हो। स्मरणीय छ, जापानमा श्रीमान श्रीमती नै कोरोना सङ्क्रमित भएको यो दोस्रो घटना हो। यसअघि इकेबुकुरो, टोकियोको इकेबुकुरोमा एक नेपाली रेस्टुरेन्टमा कार्यरत अर्का एक नेपाली पुरुषमा सङ्क्रमण पुष्टि हुँदा पछि उहाँको श्रीमतीमा पनि सङ्क्रमण पाइएको थियो। जापानको चिबा, टोकियो, नागोया, ओसाका लगायत कैयौँ क्षेत्रमा कोरोना सङ्क्रमण आशंकामा नेपालीहरूले स्वास्थ्य परीक्षण गराइराखेका छन्। केही स्थानमा सङ्क्रमणको उच्च सम्भावनाका कारण रिपोर्ट नआउने बेलासम्म सेल्फ क्वारेन्टाइनमा बस्न स्वास्थ्य अधिकारीले भनेका छन्। जापानमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 15,000 नागेको छ, 500 बढीको मृत्यु भइसकेको छ। कोरोना सङ्क्रमण पोजिटिभ पाइएका 4600 बढी व्यक्ति जापानमा उपचारपछि निको भएका छन्। यो समग्र जापान र नेपालीहरूको बारेमा जानकारी राखेँ। दिनेश शर्मा लोहनी अनि जीवन पराजुलीजीलाई स्वागत छ। कुक त बाहिर काम गर्न मिल्छ, डिपेन्डेन्टको भिजा रिन्युअल कसरी गर्ने नि भन्नुभएको छ। कुकले बाहिर काम गर्ने चाहिँ त्यो तपाईँको सर्ट टाइम पिरियडको लागि हो नि त, तर तपाईँको मूल पेसा त वा भिजा त पहिलेकै कम्पनीमा हुन्छ नि त, त्यसैले पहिलाकै कम्पनीबाट कागज मगाएर रिन्यू गर्ने हो त्यो। अनि त्यसपछि नमस्कार सर, बाहिर काम गर्न के गर्नु पर्ला भन्नुभएको छ नयन कणेलजीले। नयनजी, मैले यसबारेको विस्तृत जानकारी राखेँ भर्खरै, कृपया यसबारेको विस्तृत समाचार जापान समाचार.कममा गएर हेर्नुहोला, म अनुरोध गर्दछु। अनि रामहरि पुडासैनी सरलाई स्वागत छ। रामहरि पुडासैनी सरले अहिले मैले भर्खरै राखेको यो विषयहरूको जानकारी सम्पूर्ण रूपमा हामीलाई जानकारी दिएर, नेपालीमा जानकारी दिएर एकदमै सहयोग गरिराख्नु भएको छ। म एकदमै आभार र सधैँ धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण जानकारीहरू पनि उहाँले जापानी सञ्चार माध्यम वा जापान सरकारबाट जारी भएका त्यस्ता सूचनाहरू, महत्त्वपूर्ण जानकारीहरू प्राप्त हुने बित्तिकै हामीलाई सम्पर्क गरेर सहयोग गर्दै आउनुभएको छ। उहाँको निस्वार्थ भाव र सहयोगप्रति हामी फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रामहरि सरलाई धेरै धेरै धन्यवाद। अनि कृष्ण अधिकारीजी लेख्नुहुन्छ, म नेपाल आएको 7 महिना भयो, अझै 3 मन्थ छ, भिजाको लागि के गर्ने होला भन्नुभएको छ। 3 महिना त अझ बाँकी छ, सायद 3 महिनामा खुल्छ होला, तर यो बिचमा चार्टर फ्लाइट कन्फर्म हुन्छ यो 3 महिनाको बिचमा चाहिँ। त्यसैले तपाईँ अब खर्च केही बढी लागे पनि चार्टर फ्लाइटमा आउनुहोला यदि 3 महिनाभित्रमा नियमित रूपमा नखुल्ने अवस्था देखियो भने। अनि उमेश सुवेदीजी लेख्नुहुन्छ, साइतामाको जानकारी पाउन सकिन्छ कि सर, ओनेगाइसिमास भन्नुभएको छ। साइतामाको कोरोना सङ्क्रमणको अवस्था हो भने मसँग छ, त्यो बाहेक अन्य जानकारी हो भने चाहिँ मसँग छैन। कोरोना सङ्क्रमणको टोटल जापानभरको चाहिँ म राख्छु। अनि वीरेन्द्र पौडेलजी स्वागत अनि नमस्कार, गुड जब लेख्नु भएको छ। सन्चै हुनुहुन्छ, उहाँ पनि जापानमा रहेर फरक पेसामा रहेर पनि हामी जस्तै निस्वार्थ भावले सबैलाई जानकारी गराउनको लागि कोरोना भाइरसको सङ्क्रमणको अवस्थाको बारेमा जानकारी गराइराख्नु भएको छ। भर्खरै मात्र एनएचके समाचार संस्थाले एउटा समाचार राखेको छ, म त्यो जापानभरको अपडेटको जानकारी राखेको छ, समाचार राखेको छ। म यो एकदमै ताजा जानकारी अब राख्न चाहन्छु। यो चाहिँ जापानभरिकै हो, सबै प्रिफेक्चर र जापानभरको कोरोना सङ्क्रमणको अवस्थाको बारेमा। उमेश सुवेदी कोरोनाको सर भन्नुभएको छ, के लेख्नुभएको हो, म जहिले नै कन्फ्युज हुन्छु। यो एकदमै महत्त्वपूर्ण जानकारी भर्खरै मात्र अपडेट आएको हो एनएचके समाचार संस्थाले र यो भर्खरै आएको जानकारी म यहाँ राख्न चाहन्छु। जापानमा कोरोना भाइरस हिजो जापानभरि गरेर 306 जना कोरोना सङ्क्रमित पुष्टि भएका छन्। त्यसमा 160 जना राजधानी टोकियो सहित 16वटा प्रिफेक्चरमा हिजो कोरोना सङ्क्रमित पाइएका छन् र जापानभर गरेर जापानभित्र सङ्क्रमित भएकाहरूको सङ्ख्या 14,877 पुगेको छ र जापानमा डायमन्ड प्रिन्सेस क्रुज सिपको योकोहामा पोर्टको सङ्क्रमित 712 समेत जोड्दा चाहिँ 15,589 जना कोरोना सङ्क्रमित पुगेका छन्। हालसम्म कोरोना सङ्क्रमण भएर ज्यान गुमाउनेको सङ्ख्या जापानमा 517 पुगेको छ। 13 जना डायमन्ड प्रिन्सेस क्रुजका यात्रु छन् भने 530 जना जापानभित्रै सङ्क्रमित पाइएकाहरू छन्। क्षमा चाहन्छु, 517 जना जापानभित्रै सङ्क्रमित पाइएका र 13 जना डायमन्ड प्रिन्सेस क्रुजका गरेर कुल 530 जना व्यक्तिको कोरोना सङ्क्रमणका कारण जापानमा निधन भएको छ। यो एकदमै भर्खरै ताजा 11 बजे प्रकाशित समाचार हो। एनएचके समाचारमा प्रकाशित, nhk.or.jp मा प्रकाशित समाचार हो यो। अनि फुकुओका कोरोनाका न्युज के छ सर भन्नुभएको छ, म राख्छु द सन्तोष खतिवडाजी। अब म सरस्वती प्रिफेक्चरको राख्छु र त्यसपछि म तपाईँहरूका कमेन्टहरू पढ्नेछु। म सुरुमा जापानभरको अपडेट राख्न चाहन्छु। टोकियो 4477, ओसाका 1656, खानागावा 1074, साइतामा 886, चिबा 847, होक्काइदो 823, ह्योगो 655, फुकुओका 647, आइची 490, क्योतो आइची 490, क्योतो 329, इसिकावा 260, तोयामा 209, इबाराकी 165, हिरोसिमा 160, गिफु 150, गुम्मा 146, ओकिनावा 142, अनि फुकुई 122, सिगा 95, मियागी प्रिफेक्चर 88, नारा 86, निगाता 77, फुकुसिमा 75, कोची 74, सिजुओका 73, नागानो 70, यामागाता 68, वाकायामा 62, ओइता 60, यामानासी 55, तोचिगी 54, एहिमे कुमामोतो 47, माए 45, सागा 42, यामागुची 34, खागावा 28, आओमोरी 26, सिमाने र ओकायामा 23, नागासाकी, मियाजाकी 17, आकिता 16, खागोसिमा 10, तोकुसिमा 5 र तोत्तोरी प्रिफेक्चर 3 जना सङ्क्रमित छन्। करिब 2 साता भयो तोत्तोरी प्रिफेक्चरमा सङ्क्रमित बढेको छैन र जापानमा एउटा मात्रै प्रिफेक्चर छ जहाँ एकजना पनि सङ्क्रमित अहिलेसम्म पाइएको छैन, त्यो हो एहिमे प्रिफेक्चर, जहाँ अहिलेसम्म एकजना पनि सङ्क्रमित पाइएका छैनन्। अनि म केही कमेन्टहरू लिन्छु, धेरै कमेन्ट भएको हुनाले। फुकुसिमाबाट खिकाजी के छ हालत कोरोना सर भन्नुभएको छ, मैले राखेँ। चिबाकेनतिरको के छ सर भन्नुभएको छ, सोम कर्णेलजी मैले चिबाको पनि राखेँ। नेपाली परेका छन् कि छैन भन्नुभएको छ, अहिलेसम्म छैन। अनि पुष्कर मल्ल ठकुरीजी, सर म टोकियोबाट नेपालमा चार्टर आउने कुरा के भएको छ, जानकारी पाउनु पाए आभारी हुने थिएँ भन्नुभएको छ। चार्टर फ्लाइटको कुरा चाहिँ अगाडि बढेको छ, तर यसको केही पनि ठोस निर्णय भइसकेको छैन, त्यसैले जानकारी आउने बित्तिकै हामी राख्नेछौँ, धैर्यता गरिदिन अनुरोध गर्दछौँ। फुकुसिमामा हालत के छ हालत हजुर भन्नुहुन्छ खिकाजीले। फुकुसिमाको पनि राखेँ मैले, सबै ठाउँको हालतहरू सबै ठाउँमा नै खराब हुँदै गएको छ। फुकुसिमामा 75 जना सङ्क्रमित पुगेको छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला खिकाजी। अनि यति भन्दै अब म नेपाल र विश्वभरको कोरोना सङ्क्रमणको अपडेट राख्छु। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या त्यति बढिराखेको छैन, खुसीको खबर भनौँ होइन। नेपालको नबढ्दाखेरिमा खुसी नै लाग्छ, सङ्क्रमण दर कम हुनु नेपालको लागि वा हामी परदेशमा रहेकाहरूको लागि खुसीको खबर हो। समग्र जापानको अपडेट राखेँ, त्यस पछाडि विश्वभरको अपडेट राखेँ, अनि जापानमा नेपाली विद्यार्थीहरूको अवस्थाको बारेमा राखेँ। दुःखद अवस्था भनौँ या डरलाग्दो अवस्था सिर्जना हुँदैछ, किनभने 93 बढी प्रतिशत विद्यार्थीहरू आर्थिक समस्या झेल्न थालिसकेका छन् अहिलेको अवस्थामै। अझ एक महिना आपतकाल बढ्दाखेरिमा त्यो समस्या झनै बढ्ने सम्भावना छ। त्यसैले विद्यार्थी साथीहरूले विशेष गरी खर्चमा मितव्ययिता अपनाउनु होला। अनि खर्च केही जोगियो भन्दैमा नेपाल पठाइहाल्ने हतार नगर्नुहोला, फुलमास गरेर खर्च नगर्नुहोला। अनि एकदमै अबको 2-3 महिनासम्ममा पनि म धानिन सक्छु, व्यक्तिगत रूपमा म सस्टेन हुन सक्छु भन्ने एउटा तयारी गरेर मात्रै खर्चहरू गर्नुहोला भन्ने म व्यक्तिगत रूपमा अनुरोध गर्न चाहन्छु, किनभने यो समस्या तत्काल समाधान नहुने जस्तो पनि देखिएको छ। त्यसैले आफ्नो आफ्नो लागि पहिला तयारी गरेर मात्रै खर्चहरूलाई व्यवस्थापन गर्नुहोला। अनि विश्वभरको अपडेट राख्न चाहन्छु। विश्वमा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या झन्डै 35 लाख पुगेको छ, 34,83,000 नाघिसकेको छ। 2,44,000 व्यक्तिको विश्वभर गरेर कोरोना भाइरस सङ्क्रमितको मृत्यु भइसकेको छ। नेपालमा कोरोना भाइरसका कारण सङ्क्रमित हुनेको सङ्ख्या बढ्न पाएको छैन, हिजो पनि थपिएन, 59 जना सङ्क्रमित पुगेका छन्। सङ्क्रमितमध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। थप सङ्क्रमितहरू छैनन्। नेपालको खुसीको खबर त्यही नै हो। अब जापानको विश्वभरको राख्न चाहन्छु सरसर्ती। क्षमा चाहन्छु। उमेशजी लेख्नुहुन्छ, यस्तो भयो भने जापानमा धेरै गाह्रो हुन्छ अब सबैजनालाई भन्नुभएको छ। अवश्य पनि एकदमै गाह्रो हुने अवस्था छ। एनआरएनए मेम्बरहरूलाई के छ भन्नुभएको छ। यो एनआरएनएबाट नि अहिलेसम्मको अवस्थामा केही राहतको काम भएको छैन, तर गएर नेपाली राजदूतावास जापानले चाहिँ एउटा कमिटी बनाउने तयारी गरिराखेको थियो, त्यो फेरि अहिले सेलाए जस्तो भएको छ। त्यो कमिटीले चाहिँ जापानमा आपतमा परेका, समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्ने भन्ने सम्बन्धमा कुराकानी भइराखेको छ। इन्टरनल रूपमा त्यो समिति बाहिर सार्वजनिक भए पछाडि सायद त्यसले केही गर्छ कि भन्ने आशा राखौँ। सर, टोकियोमा कतिजना सङ्क्रमित भए भन्नुभएको छ रामहरि महर्जनजीले। टोकियोमा 4477 जना पुगेका छन्। हिजो 160 जना थपिएका छन्, अस्ति 165 जना थपिएका थिए राजधानी टोकियोमा। अनि अब चाहिँ म विश्वभरको अपडेट राख्न चाहन्छु। नेपालको त मैले भने 16 जना निको भएर फर्किएका छन् अनि 59 जना सङ्क्रमित पुगेका छन्। 59 जना सङ्क्रमित मध्ये 16 जना उपचारपछि निको भएका छन्, नेपालको तथ्याङ्क। अब विश्वको सरसर्ती राख्न चाहन्छु कृपया। अमेरिकामा 11,60,000 सङ्क्रमित, त्यहाँ 67,000को ज्यान गइसकेको छ। स्पेनमा 2,45,000 सङ्क्रमित, 25,000 बढीको मृत्यु। इटलीमा 2,09,000 बढी सङ्क्रमित, 28,000 बढीको मृत्यु। बेलायतमा 1,82,000 सङ्क्रमित, 28,000 बढीको मृत्यु। फ्रान्समा 1,68,000 सङ्क्रमित, 24,000 बढीको मृत्यु। जर्मनीमा 1,64,000 सङ्क्रमित, 6800को मृत्यु। टर्कीमा 1,24,000 सङ्क्रमित, 3300को मृत्यु र रसियामा 1,24,000 सङ्क्रमित, 1222 जनाको मृत्यु रहेको छ। यो बाहेक म नेपालसँग चासो राख्ने अझ भन्नुपर्दा नेपालीहरू बढिरहेका देशहरू र चासो परेका देशहरूको राख्छु। भारतमा 39,000 सङ्क्रमित पुगेका छन्, त्यहाँ 1300 बढीको मृत्यु भइसकेको छ। 39,000 छिमेकी देश भारतमा नेपालको लागि एकदमै खतराको घन्टी हो, किनभने खुला सिमानाका कारण नेपालमा सङ्क्रमण भित्रने क्रम बढेको छ। भारतबाटै लुकीछिपी आएका व्यक्तिहरू, सामूहिक रूपमा आएर बसेका व्यक्तिहरू सङ्क्रमित पाइएका छन्। नेपालमा पाइएका सङ्क्रमितमध्ये करिब आधा त भारतीयहरू नै छन्। अनि स्विजरल्यान्डमा 29,000 बढी सङ्क्रमित, 1700 बढीको मृत्यु। साउदी अरेबियामा 25,000 बढी सङ्क्रमित, 175 जनाको मृत्यु। पोर्चुगलमा 25,000 बढी सङ्क्रमित, 1,000 बढीको मृत्यु भएको छ। पाकिस्तानमा 19,000 बढी सङ्क्रमित छन्, 440 जनाको मृत्यु भएको छ। त्यसपछि इजरायलमा 16,000 बढी सङ्क्रमित, 229 जनाको मृत्यु। कतारमा 14,000 बढी सङ्क्रमित, 12 जनाको मृत्यु। युएईमा 13,000 बढी सङ्क्रमित, 119 जनाको मृत्यु। त्यस पछाडि दक्षिण कोरियामा 10,000 बढी सङ्क्रमित, 250 जनाको मृत्यु। बङ्गलादेशमा 8790 जना सङ्क्रमित, 175 जनाको मृत्यु। त्यसपछि अस्ट्रेलियामा 6700 बढीको सङ्क्रमण, 93 जनाको मृत्यु। अनि मलेसियामा 6100 बढी सङ्क्रमित, 103 जनाको मृत्यु। कुवैतमा 4600 बढी सङ्क्रमित, 33 जनाको मृत्यु। त्यस पछाडि रहेको छ बहराइन, बहराइनमा 3200 बढी सङ्क्रमित, 8 जनाको मृत्यु। ओमानमा 2400 बढी सङ्क्रमित, 12 जनाको मृत्यु। अफगानिस्तानमा 2400 बढी सङ्क्रमित, 72 जनाको मृत्यु। इराकमा 2200 बढी सङ्क्रमित, 95 जनाको मृत्यु लगायत यसरी रहेको छ नेपाल र नेपाललाई चासो राख्ने या भनौँ नेपालीहरू कामको रूपमा रहेका वा अन्य सिलसिलामा रहेका देशहरू। त्यसै गरी साइप्रसमा 864 जना सङ्क्रमित हुँदा 15 जनाले ज्यान गुमाएका छन्। श्रीलङ्कामा 702 जना सङ्क्रमित छन्, 7 जनाको मृत्यु भएको छ। अनि त्यस पछाडि रहेको अन्य देशहरूमा ताइवानमा 432 जना सङ्क्रमित, 6 जनाको मृत्यु लगायत रहेको छ। अब छिमेकी देश वा भनौँ कोरोना सङ्क्रमणको सुरुवात भएको देश मानिएको चीनमा 82,000 बढी सङ्क्रमित पुगेका छन्। खासै सङ्क्रमित पछिल्लो समय बढेका छैनन्। चाइनामा 82,877 जना सङ्क्रमित हुँदा 4633 जनाको मृत्यु भएको छ। यो समग्र विश्वको अपडेट राखेँ। म थोरै कमेन्टहरू लिन चाहन्छु। सर, चार्टर प्लेन हुन्छ कि हुँदैन केटिएम टु नारिता भन्नुभएको छ। अब यो हुन्छ गाईकी त्रिशूल भने जस्तो हुन्छ कि हुँदैन भन्ने नै छ अहिलेसम्म।
प्रयास चाहिँ भइराखेको छ, तर त्यो अनुमति नेपाल सरकारले चाहिँ नेपालबाट फर्कनेहरूलाई कसरी व्यवस्थापन गरेर राख्ने 14 दिने क्वारेन्टाइनमा वा नेपालबाट आएकाहरूलाई पनि अब ठुलो सङ्ख्यामा आउँछन्, किनभने 200को हाराहारीमा आउनेहरूलाई कसरी जापान सरकारले फलो गर्ने, उनीहरू सेल्फ क्वारेन्टाइनमा बसेका छन् कि छैनन् भन्ने सन्दर्भमा ती विषयहरूले चाहिँ अहिले अड्किराखेको छ चार्टर फ्लाइट। त्यो निर्केल हुने बित्तिकै हामी खबर गर्छौँ, तर तत्कालको लागि कुनै पनि निर्णय बाहिर आएको छैन। राजनजी, शिव घिमिरे नमस्ते दाजु, स्टे भन्नुभएको छ, thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एनमिकजी लेख्नुहुन्छ सर अनि जापान सरकारले लकडाउनको बारेमा के प्लान गर्दैछ भन्नुभएको छ। यो एक महिना थपिने लगभग निश्चित भएको छ। भिजा सकिएन बसेकोले के गर्ने भन्नु, भिजा सकिएन बसेकोले के गर्ने, भिजा मैले मरासिनी गिरिसीको बुझिनँ मैले अलिकति। भिजा सकिएर बसेकोले के गर्ने भन्नु, भिजा सकिएर बसेकोले के गर्ने कस्तो अब कुन अर्थमा मैले बुझिनँ। अनि प्रीति थापा राणाजी कामतामा कति होला भन्नुभएको छ। स्थान विशेषको मैले भन्न असमर्थ छु, प्रिफेक्चर वाइजको मात्रै मैले जानकारी दिएँ। अनि सर टोकियोको कतिजना सङ्क्रमित भए भन्नुभएको थियो रामरीजीले, मैले अहिले सम्बोधन गरेँ 4477। अनि अङ्कित दाहाल जापानको लकडाउन यस्तै हो कि हुँदै हुन्न होला भन्नुभएको छ, खै के के भन्ने जस्तो भएको छ। महेन्द्र सापकोटा सर नमस्कार भन्नु, नमस्कार। कटवाल तीर्थजी लेख्नुहुन्छ सर नमस्ते, यस्तै हो भने त जापान बस्ने नि गाह्रो होला जस्तो छ, काम गरेको एक महिना नगरेको एक महिना भयो, पैसा नि नपुगिने भयो भन्नुभएको छ। कटवाल तीर्थजी तपाईँको र मेरो समस्या एउटै रहेछ है। महेन्द्र सापकोटा नमस्कार सर भन्नुभएको छ, नमस्कार। समग्रमा मैले आज 4-5वटा विषयहरू राखेँ। एउटा चाहिँ जापानमा रहेका विशेष गरी विद्यार्थीहरू चाहिँ 93% बढी विद्यार्थीहरू आर्थिक समस्यामा परेका छन्, 22% बढी विद्यार्थीहरू नेपाल फर्कन इच्छुक देखिएका छन् अनि 44% बढी विद्यार्थीहरूले गएको फी तिर्न नि समस्या हुन थालेको बताएका छन्। समग्रमा जापानमा रहेका नेपाली विद्यार्थीहरूमा यो समस्या एकदमै बढ्दो र बल्झँदो क्रममा रहेको छ। आगामी एक महिना थप आपतकाल लम्ब्याउँदाखेरिमा नेपाली विद्यार्थीहरूको समस्या झनै चर्केर जाने अवस्था आएको छ। त्यसैले विशेष गरी विद्यार्थी साथीहरूले चाहिँ खर्चको व्यवस्थापनमा एकदमै मितव्ययिता अपनाउनु होला। आगामी दिनहरू झनै कष्टकर हुने सम्भावना देखिएको छ। नेपाली राजदूतावास अनि गैर आवासीय नेपाली सङ्घ वा हामी पत्रकारितामा थोरै आबद्ध रहेका व्यक्तिहरू वा अन्य कसैबाट त्यस्तो ठुलो अपेक्षा राख्नु पनि गलत हुन्छ, किनभने स्वयं जोबाट आशा राख्नुहुन्छ तपाईँहरूले ती व्यक्तिहरू आफै समस्यामा पर्दै जानेछन् आगामी दिनमा। त्यसैले आफ्नो व्यवस्थापन आफैले गर्नको लागि म तयार छु, सक्षम छु भन्ने विश्वासका साथ एउटा तयारी गर्नुहुन म एकदमै हार्दिक विनम्र अनुरोध गर्दछु सबैमा। विशेष गरी खर्च कम गरेर बचत गरेर अनि नेपाल तत्काल रकम नपठाउनुहोला। जापान सरकारले 10 मान दिने भयो भने कम्तीमा तपाईँहरूलाई यहाँ बस्नको लागि केही समयका लागि भए पनि वा एकाध महिनाका लागि सहयोग पुग्छ। त्यसैले त्यस्ता विषयमा चाहिँ एकदमै ख्याल गर्नुहुन म सविनय अनुरोध गर्दछु। अनि त्यसपछि सुनिता गुरुङजी थापाजी लेख्नुहुन्छ, नमस्कार सर, हामी टोकियोमा रहने भए तापनि हाल अप्रिल 7बाट नागोया आएर बसेका छौँ। कुक भिसाले बाहिर काम गर्न या बाट मिल्छ कि मिल्दैन? मिल्छ, कुक भिसाकोले नि मिल्छ। यसको लागि मैले प्रक्रिया अघि भनिसकेको छु, तर त्यसको लागि अब तपाईँले मिलेपछि भिडियो हेर्नुहोस्, नभएदेखि japansamachar.com को वेबसाइटमा गएर त्यो सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। कुक भिसामा भएकोले नि पाइन्छ, त्यसको प्रक्रियाहरू सम्पूर्ण विषय मैले राखेको छु। गणेश ढकालजीलाई नि स्वागत अनि नमस्कार, सन्चै हुनुहुन्छ होला। अनि टेकनाथ तिमिल्सिना नमस्कार सर, म काम नभएर रुम भाडा कसरी तिर्ने हजुर, के सकेकोले हेल्प गर्छ कि नै भन्नुभएको छ टेकनाथ तिमिल्सिनाजीले। रुम भाडा तिर्न समस्या भएको खण्डमा वा नसकिएको अवस्थामा चाहिँ तपाईँले वार्ड कार्यालयमा, आफू बस्ने ठाउँको वार्ड कार्यालयमा गएर त्यसबारेमा जानकारी गराउनुहोला। त्यहाँ गएर तपाईँले एउटा फर्म भर्न पाइन्छ, त्यो फर्म भरेर प्रोसेस पुरा गर्नुभए पछाडि 3 महिनासम्मको कोठा भाडा निःशुल्क गरिदिने व्यवस्था रहेको छ। कृपया त्यो प्रोसेस अगाडि बढाउनुहोला। साथै 20 मान एनको निर्ब्याजी ऋण को पनि व्यवस्था छ, त्यो पनि सुविधा लिनुहोला। योसँग सम्बन्धित जानकारी आफू बस्ने वार्ड कार्यालयमा गएर जानकारी लिनुहोला। अनि चिबाकेनमा कतिजना कोरोना सङ्क्रमित छन् भन्नुभएको छ, मैले अघि राखेँ बुद्ध श्रेष्ठजी। अनि गुड मर्निङ सर भन्नुभएको छ गणेश ढकाल, स्वागत छ। रामहरि महर्जन thank you दाजु ताजा अपडेटको लागि भन्नुभएको छ, thank you so much. अनि रामश्रेष्ठ दाजुलाई नि स्वागत अनि नमस्कार। अर्जुन कणेल प्रकाशजी गुड मर्निङ, तपाईँलाई पनि आरामै हुनुहुन्छ होला, आफ्नो विशेष स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु सबैमा।
जापानको, नेपालको र विश्वभरको अपडेट राखेँ। अनि त्यो सँगसँगै अब नेपालको चाहिँ केही राजनैतिक विषय भन्यो भने चाहिँ अलि मोनोटोनस, के भन्छ, टाउको दुख्ने जस्तो मात्रै हुन्छ। किनभने नेता, राजनीतिक दलका पारा, सरकार सबै हेर्ने हो भने मानौ नेपालमा कोरोनाको सङ्क्रमणै छैन, केही समस्या नै छैन। विश्व पुरै एकातिर छ, नेपाल पुरै अर्कोतिर छ। सत्ताको हारालुची के भन्छ, हानाथापमै व्यस्त छन् सबै नेताहरू। यो नेपालको कुरा चाहिँ गरी साध्य नै छैन। तर खुसीको कुरा पशुपतिनाथको देश पशुपतिले नै रक्षा गरेका छन् भने जस्तै छ। हालसम्म पशुपतिनाथले रक्षा गरेर सङ्क्रमण चाहिँ उच्च भएको छैन। यति कुरामा खुसी छ। राजनीतिक व्यवस्था, दलहरू, नेताहरूको काम गरेर हेर्ने हो भने यहाँबाट के भन्छ, नेगेटिभ कुरा मात्रै आउँछ नेताहरूको बारेमा, थप केही कुरा बोल्नै मन लाग्दैन। अब के त्यस्तो कुरा भन्नै, यो विषय बोल्न नै मन लाग्दैन खास राजनीतिक विषयमा। नेताहरूको कुरा सुन्दाखेरि वा काम गराइ पारा, प्रधानमन्त्रीदेखि सत्ताधारी दलका वा विपक्षी दलकै कुरा, नेताहरूको कुरा गर्दा चाहिँ रिस उठ्ने मात्रै कुरा हुन्छ। किनभने न विपक्षी दलले विपक्षी हुनुको भूमिका निभाएको छ, न सत्ताधारी दलले सत्तामा रहेर जनताको सेवा गर्ने भाव निभाएको छ, न स्वास्थ्य मन्त्रीले स्वास्थ्य मन्त्रीको रूपमा रहेर जिम्मेवारी निभाएका छन्, वा कुनै पनि व्यक्ति पदले, कुनै पनि पदमा रहेका व्यक्तिले प्रपर आफ्नो जिम्मेवारी निभाएका छैनन्। त्यो देख्दा चाहिँ साह्रै दिक्क लाग्छ। विदेशमा हुने मानिसहरूलाई, हामीहरूलाई पनि दिगदार लाग्छ। त्यसैले देशका कुरा नगरौँ। देशमा कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरिमा नेपालमा सङ्क्रमणको दर कम छ, त्यही नै खुसीको कुरा हो। अनि अर्को कुरा, कोरोना विरुद्ध विश्वका उत्कृष्ट 5 फ्रन्टलाइनर अर्थात् अघिल्लो भागमा रहेर सेवा गर्ने व्यक्तिहरूमा चाहिँ नेपालबाट पनि डाक्टर रुना झा पर्नुभएको छ। सो एउटा रिपोर्टमा चाहिँ कोभिड-19 को सुरुवात भएसँगै विश्वभरका महिला र केटीहरूको जीवनमा विभिन्न खाले चुनौती आइरहेको समेत उल्लेख छ। सयौँ चुनौतीका बावजुद विश्वभरका लाखौँ महिला कोभिड-19 को नियन्त्रणका लागि अग्रस्थानमा रहेर जिम्मेवारी निभाइरहेको भन्दै युएन वुमनले उनीहरूले गरेको सेवाका लागि धन्यवाद दिँदै त्यसमा चाहिँ उत्कृष्ट 5 महिलामा नेपालकी डाक्टर रुना झालाई पनि चयन गरेको छ। यो एउटा चाहिँ खुसीको खबर हो। अनि देशको चिन्ता गरौँ सर, नेतालाई गाली गरेर फाइदा छैन भन्नुभएको छ, एकदम सही भन्नुभयो सागरजी। अनि Asmita Adhikari, hello Asmita, how are you? Asmita Adhikari Nepal आइडलकी उत्कृष्ट टप 5, व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो बेस्ट सिङ्गर। अनि इनबक्समा पनि मैले म्यासेज कति पठाएको थिएँ, पछिल्लो समय चाहिँ रिप्लाई आइराखेको छैन अस्मिता। जापानमा आउँदाखेरि जापानको कन्सर्टको समयमा चाहिँ सेल्फी लिएको थिएँ। अनि जापानमा रहेका धेरै नेपालीहरूले तपाईँलाई धेरै भोट गरेर सद्भाव राख्नुहुन्छ, खुसीको कुरा हो यो। अनि आराम र कुशल मङ्गलको कामना गर्छु अस्मिता अधिकारीलाई। अनि thank you so much हेरिराखेका छौँ। अनि फुर्बा शेर्पा पनिसाजी स्वागत अनि नमस्कार, आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। सर रुम भाडा 3 महिना मिनाहा गर्न मिल्छ को लागि पेपर केही चाहिन्छ सर भन्नुभएको छ। रुम भाडा मिना गर्नको लागि चाहिँ मैले अघि भने विशेष त यो वार्डै पछि फरक हुन्छ। अनि अर्को कुरा चाहिँ कम्पनीबाट तपाईँलाई कुनै पेपर माग्न सक्छ, त्यसैले आफ्नो वार्ड कार्यालयमा सम्पर्क गर्नुहोला। वार्ड कार्यालयले तपाईँलाई त्यसबारेको विस्तृत जानकारी दिनेछ। यो चाहिँ मैले विशेष अनुरोध गरेँ, कृपया आफ्नो वार्ड कार्यालयमा सम्पर्क राख्नुहोला, एकपटक गएर बुझ्नुहोला प्रक्रिया। अनि त्यसपछि कुनै कागजात आवश्यक परेको खण्डमा त्यो कागजात पेस गरेर फर्म भर्नुहोला। यति चाहिँ मैले तपाईँलाई पनि थोरै काम दुःख दिएँ। यो विस्तृत प्रक्रिया चाहिँ मैले फलो गरेको छैन, तर त्यो प्रक्रिया पाइन्छ भन्ने चाहिँ जानकारी मलाई छ। अनि त्यसपछि अरू साथीहरूलाई नि स्वागत, सबै साथीहरूलाई। अनि मैले आज धेरै जानकारीहरू राखेँ। मलाई आशा र विश्वास छ मैले विशेष गरी जापानमा रहनुभएका नेपाली अनि जापान सँगसँगै नेपाल र विश्वभर नेपालीहरू बढी बसोबास गर्ने देशहरूको सङ्क्रमणको अवस्थाको बारेमा जानकारी गराएँ। यसबाट तपाईँहरूलाई थोरै भए पनि जानकारी मिलेको छ होला र केही प्रक्रियाहरूमा सहयोगी भूमिका निभेको छ भन्ने मेरो अपेक्षा छ। सदा चाहिँ आज पनि तपाईँहरूलाई साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु। कमेन्ट गरेर अनि सेयर गरेर साथ दिनुभयो, आफ्ना कुराहरू राख्नुभयो, जिज्ञासाहरू, त्यसलाई सम्भव भएका मैले सम्बोधन गरेँ। केही कमेन्टहरूलाई मैले सम्बोधन गर्न सकिनँ र मैले इनबक्स गर्न भनेको छु। उहाँहरूका जिज्ञासालाई म सोधपुछ गरेर भने पनि म सम्बोधनको प्रयास गर्छु। यति भन्दै समग्रमा आज चाहिँ म बिदा चाहन्छु। होकिन पनि त छुट हुन्छ होला भन्नुभएछ होकिन टेकनाथ तिमिल सिन्हाजीले। मलाई यसबारेमा ठ्याक्कै जानकारी छैन, म एकदमै क्षमा चाहन्छु। कृपया यो बारेमा वार्ड अफिसबाटै बुझ्नुपर्छ, प्लिज त्यति चाहिँ गरिदिनु होला।
समग्रमा यति जानकारी दिँदै म आजको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। तपाईँ सबैको शुभ समय रहोस्। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। घर बाहिरको यात्रामा निक्लँदा कृपया मास्क अनिवार्य लगाउनुहोला। अनि यात्रामा रहँदा बस्दा सिटहरूमा वा त्यस्तो ठाउँहरूमा हातले नसमात्नुहोला। बाहिरी यात्राहरूमा निक्लँदा जथाभावी। अनि सामान किन्दा काम गर्दाखेरिमा मास्क लगाउने, हातमा पन्जा लगाउने, सेनिटाइजर र अल्कोहल युज गर्ने गर्नुहोला। सदा झैँ मेरो एकदमै विनम्र अनुरोध छ। स्यालुट छ सर, मनदेखि नै फुना के हो फुनबारी टोकियोबाट भन्नुभएको छ। Thank you so much. अनि दिपेश गिरीजीलाई पनि धन्यवाद। नबिल थापाजी thank you sir भन्नुभएको छ। Thank you so much. यति सविनय अनुरोध गरेँ, कृपया आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य नै ठुलो धन हो। तपाईँको लागि हेरचाह गर्ने र माया गर्ने तपाईँ नै हो, तपाईँ बाहेक कोही पनि होइन। किनभने कोरोना सङ्क्रमण यस्तो रोग हो जसलाई जो कोही व्यक्तिले पनि तपाईँलाई जति नै माया गर्छु भन्ने व्यक्तिले पनि नजिक आएर तपाईँलाई सेवा गरेर वा तपाईँलाई सहयोग गर्न सक्दैन। यो चाहिँ त्यस्तो खालको रोग निक्लेको हुनाले तपाईँलाई तपाईँको हेरचाह गर्ने व्यक्तिहरू कोही छैन भन्ने ख्याल गर्नुहोला। तपाईँको लागि तपाईँ नै हो। त्यसैले आफ्नो लागि आफैले स्वास्थ्यको ख्याल गरौँ र स्वस्थ रहौँ, हाँसी खुसी रहौँ, सृजनात्मक काममा समय खर्चनुहोला र आफ्नो स्वास्थ्यको ख्याल गरेर बस्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ खुसी र सुखी साथ रहनुहोला। यति भन्दै आजको प्रत्यक्ष प्रसारण यहीँ टुङ्ग्याउँछु। प्राविधिक समस्यामा केही देखियो आज, त्यसको लागि फेरि पनि अन्त्यमा क्षमा चाहन्छु र बाहिरको खबर सङ्कलन गर्दा आफ्नो पनि ख्याल गर्नुहोला भन्नुहुन्छ। Thank you so much Radhaji, अवश्य पनि म आफ्नो ख्याल गर्नेछु। अनि मोहन बुढाथोकी नमस्कार भन्नुभएको छ। स्टे होम स्टे सेफ भन्नुभएको छ। Thank you so much Umesh Raj Gautam. Sonu Basnetji thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यिनै कमेन्ट र तपाईँहरूका सुझाव सङ्कलन गर्दै आजलाई भने म बिदा हुन चाहन्छु। japansamachar.com विस्तृत समाचारको लागि हेर्दै रहनुहोला। तपाईँहरू सबैको समय शुभ रहोस्। नमस्कार।